म विशुद्ध रूपमा ज्योतिष अर्जुन क्षेत्री भनेर जुन भाइरल हुनुभएको छ, उहाँले मेरै शब्दमा त अलिकति कडा शब्द मैले प्रयोग गरेको छु, यो ज्योतिष शास्त्रप्रति निर्मम प्रहार गर्नुभएको छ। कुनै व्यक्ति बोल्न पाउँछ, बोल्न पाउनु उसको अधिकारको कुरा हो, तर ज्योतिष शास्त्रलाई लिएर र गलत अफवाह फैलाउने किसिमले बोल्न पाइँदैन।
अधिकार हो।
विज्ञप्ति पनि आइसकेको छ। ज्योतिष अर्जुन क्षेत्री भनेर जो भाइरल हुनुहुन्छ उहाँको नेपालका ज्योतिषी हो, इन्डिया पढेर आयो भन्नुभयो तपाईँले, इन्डिया पढेर आउनुभयो होला, ठिक छ, तर उहाँले गरेका अभिव्यक्तिहरू ज्योतिष शास्त्रको सिद्धान्त र आचार संहिता विपरीत छन्। जो भाइरल हुनुहुन्छ ज्योतिष, म त अब ज्योतिष नामक भन्छु, ज्योतिषी भन्न पर्ने हो, तर उहाँ अर्जुन क्षेत्री नै भन्छु म अहिलेलाई। उहाँले पहिला अमेरिकाको इतिहास पढ्नुपर्छ। यो ग्रहको परिवर्तन, राशि परिवर्तन हुँदै गर्दा केही कुराहरू जस्तो ग्रहमण्डलमा ग्रहहरूको राशि परिवर्तन हुँदै गर्दा, जस्तो कुनै पदीय जिम्मेवारीमा परिवर्तन हुँदै गर्दा त्यहाँ केही परिवर्तनहरू हुन्छन्, तर यही ठाउँमा सिनामङ्गल एरियामा एयरपोर्टमा भनेर भन्न यो ग्रहको प्रभाव भनेको बुझ्नुहोस् कि तपाईँको कोठामा पानी पर्छ भनेर भन्न मिल्दैन, पानी परे जहाँ त्यहीँ पर्छ, वरिपरि निश्चित एरियामा पर्छ, तर उहाँले त भन्नुभएको छ एयरपोर्टमै मास डेथ हुन्छ भन्नुभएको छ। अनि अर्को कुरा रमाइलो र मजाकिलो कुरा हेर्नुहोस् उहाँको, अनि चाँडो दियो बाल्दै दक्षिणकाली कि कता जानुभएको छ, अब त्यो पूजा गरेर तपाईँको चाहिँ गएर चाँडो दीप बालेर मास डेथ र एयरपोर्टको त्यो दुर्घटना र ग्रहको प्रभाव हटाउने कुन कस्तो शक्तिशाली व्यक्ति हो मैले अहिलेसम्म बुझेको छैन त्यो बारेमा।
पूजा गर्दै हुनुहुन्थ्यो सङ्कट। नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई लेटेस्ट नेपालमा। म योजना तपाईँहरू समक्ष आज मैले एकजना यस्तो ज्योतिषी लिएर आएकी छु। उहाँ हुनुहुन्छ पोखराका, हाल आउनुभएको छ काठमाडौँमा। उहाँ हुनुहुन्छ ज्योतिषी कमल पौडेल। नमस्ते, स्वागत छ यहाँलाई।
हस्, हजुरलाई पनि नमस्कार र सम्पूर्ण लेटेस्ट नेपाल हेरेर बस्नुभएका दर्शकवृन्द तपाईँहरूलाई पनि नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
मान्छे पछिल्लो समय ज्योतिषी र ज्योतिषमा बडो कन्फ्युज छन्, क्लियर पारिदिनु न।
पहिलो कुरा त योजनाजी, अहिले जुन भाइरल भइरहेको कन्डिसन छ नेपालमा, ज्योतिषीहरू भाइरल भइरहेको अवस्था छ, तर अहिले ज्योतिष पनि भाइरल हुन थाले। ज्योतिष भनेको एउटा शास्त्र हो। अहिले जुन हामीले अब कुराकानी गर्दैछौँ एकजना व्यक्ति जसको बारेमा मैले अलिकति त्यो कुरामा उठान गरिरहेको छु, ज्योतिष भनेको शास्त्र हो। म दर्शकवृन्दलाई क्लियर गर्न चाहन्छु, तपाईँहरू कहिल्यै पनि नझुक्किनु होला र यो कुरामा पनि तपाईँहरू क्लियर हुनुहोला। ज्योतिष भनेको एउटा शास्त्र हो र त्यो शास्त्रलाई थोरै धेरै जे अध्ययन गरे तापनि त्यो व्यक्ति ज्योतिषी हो। जस्तो क्लियर रूपमा ज्योतिष र ज्योतिषीमा भिन्नता छुट्याउन सक्नु भएन भने पनि समाजशास्त्र र समाजशास्त्रीबाट मैले उदाहरण दिन चाहन्छु। कुनै व्यक्तिले समाजशास्त्र अध्ययन गर्छ भने ऊ समाजशास्त्री हो, तर समाजशास्त्र फलानु भनेर भन्न पाइँदैन। यहाँ त ज्योतिष फलानु, ज्योतिषी भन्न पाइन्छ, तर ज्योतिष फलानु भनेर भन्न पाइँदैन। र ज्योतिष र ज्योतिषी बिच नै भिन्नता छुट्याउन नसक्ने व्यक्ति, कलाकार र कलाकारिता बिच नै भिन्नता छुट्याउन नसक्ने व्यक्ति अहिले त अघि हामी अनौपचारिक रूपमा गफ गरेका थियौँ, ट्रेन्डिङमै परेको अवस्था छ।
पक्कै पनि पछिल्लो समय ट्रेन्डिङमा धेरै कुराहरू जो हामी साँच्चै नै मनदेखि चाहँदैनौँ तर त्यस्ता कुराहरू चाहिँ ट्रेन्डिङमा परिरहेका छन्, यो पनि भन्न सक्छौँ। र पछिल्लो समय अर्जुन क्षेत्रीको पनि बडो चर्चा परिचर्चा ट्रेन्डिङसम्म आएको कुराकानी थियो र उहाँको अत्यन्तै धेरै चाहिँ नकारात्मक चर्चा भएको कारणले गर्दाखेरि यहाँको पनि मैले केही अभिव्यक्तिहरू हेरेकी थिएँ र तपाईँको आफ्नो विचार पनि राखिदिनु हुन अनुरोध गरेँ मैले, होइन? तपाईँले आफ्नो विचार अर्जुनप्रति राख्दै आउनुभएको छ। अब भनिन्छ फोटो हेर्ने र मान्छेको अनुहारको मान्छेको भविष्यवाणी गर्न सकिन्छ, मान्छेको नाम सुनेर भविष्यवाणी गर्न सकिन्छ भन्नेवाला विद्या पनि हुन्छ, इन्डियातिर पढ्न पाइन्छ, म पढेर आएको उहाँले भन्नुभयो। मैले त्यही इन्फर्मेसन संसारभरि रहनुभएका नेपालीहरूले हेर्नुभयो र मलाई धेरैजनाले अर्जुन भेटाइदिनुहोस् पनि भन्नुभयो के।
हजुर,
तपाईँ चाहिँ के भन्नुहुन्छ, यो विद्या साँच्चै हुन्छ कि अथवा यो क्यालकुलेसन भन्दा अरू विद्यामा चाहिँ विश्वास नगरे हुन्छ?
पहिलो कुरा त योजनाजी, म आजै जुन काठमाडौँ आएको छु र तपाईँसँग भेट भएको छ, म विशुद्ध रूपमा ज्योतिष अर्जुन क्षेत्री भनेर जुन भाइरल हुनुभएको छ, उहाँले मेरै शब्दमा त अलिकति कडा शब्द मैले प्रयोग गरेको छु, यो ज्योतिष शास्त्रप्रति निर्मम प्रहार गर्नुभएको छ। कुनै व्यक्ति बोल्न पाउँछ, बोल्न पाउनु उसको अधिकारको कुरा हो, तर ज्योतिष शास्त्रलाई लिएर र गलत अफवाह फैलाउने किसिमले बोल्न पाइँदैन।
अधिकार हो।
जुन फोटो हेरेर भविष्यवाणीका कुराहरू छन्, हो नाक, निधार, आँखा, ओठ गरेर भविष्यवाणीहरू केही आधार हुन्छन्, तर उहाँले गरे जस्तो भविष्यवाणी तपाईँ म दर्शकवृन्द हुन त उहाँको उमेर र मेरो उमेर लगभग एउटै हुँदै गर्दा यो पनि बोल्यो ऊ पनि बोल्यो, को कन्फ्युज हुनुहोला। तपाईँहरूलाई हामी आधिकारिक रूपमा नेपालमा तिनवटा संस्था धेरै आबद्ध ज्योतिषी आबद्ध संस्था छन्, नेपाल ज्योतिष परिषद, विश्व ज्योतिष महासङ्घ र दक्षिण एसियाली ज्योतिष महासङ्घ।
तपाईँ यी तिनटैमा आबद्ध हुनुहुन्छ।
म तिनटैमा आबद्ध छु र विशेष गरेर पदीय रूपमा नेपाल ज्योतिष परिषद गण्डकी प्रदेशको महासचिव र दक्षिण एसियाली ज्योतिष महासङ्घको राष्ट्रिय उपमहासचिव हो। विश्व ज्योतिष महासङ्घमा यस पछाडि म बल्ल जाने हो र यस तिनवटै संस्थामा आबद्ध गुरुहरूको हामीले पुरा फुटेज लिएका छौँ। आज विज्ञप्ति पनि आइसकेको छ। ज्योतिष अर्जुन क्षेत्री भनेर जो भाइरल हुनुहुन्छ उहाँको नेपालका ज्योतिषी हो, इन्डिया पढेर आयो भन्नुभयो तपाईँले, इन्डिया पढेर आउनुभयो होला, ठिक छ, तर उहाँले गरेका अभिव्यक्तिहरू ज्योतिष शास्त्रको सिद्धान्त र आचार संहिता विपरीत छन्। यो मैले मात्र बोलेको कुरा होइन, मैले त पहिले बोलेको थिएँ पोखरामा, म आउनुपर्ने थिएन, तर ज्योतिषीय सङ्घ संस्थाहरूको मिटिङ बसेर सबै गुरुहरू जो हाम्रा अग्रज गुरुहरू हुनुहुन्छ, जसले ज्योतिषको क्षेत्रमा 50-60 वर्ष बिताउनु भएको छ, उहाँ गुरुहरूले आधिकारिक रूपमा यी भनाइहरू शास्त्रसम्मत छैनन् र यस्ता कुरामाबाट सचेत रहन हुन भनेर हामीले खिचेका पनि छौँ, हामीले चाहिँ विज्ञप्ति निकालेका पनि छौँ। र अर्को कुरा जुन छ, फोटो हेरेर भविष्यवाणी अथवा नामकै आधारमा केही कुराहरू भन्न सकिन्छ, तर तपाईँको चाहिँ उहाँले भने जस्ता कुराहरू जस्तो छ, फोटो हेरेर ज्योतिष अनुसार तपाईँले त अलिकति बुझ्नुहुन्न, त्यसलाई म बुझाउँला, त ज्योतिष पढेको व्यक्तिहरूले अवश्य पनि बुझ्नुहुन्छ। फोटो हेरेर माङ्गलिक, तपाईँलाई म छोटकरीमा बुझाउँछु। कुण्डलीको 12वटा भावहरू हुन्छ, लग्न चौथो, सप्तम, अष्टम र 12औं भावमा मङ्गल बस्यो भने माङ्गलिक हुन्छ, त्यसले विवाहमा हानिकारक गर्छ। त्यो ग्रहको गति हेरेर ऊ व्यक्ति जन्मने बेलामा मङ्गल कुन पोजिसनमा थियो त्यसको आधारमा माङ्गलिक भनेर निर्धारण गरिन्छ, चिनामा आउँछ। तर उहाँले फोटो हेरेर भन्नुभएको छ, यो सरासर गलत छ र यो ज्योतिष शास्त्रमाथिको प्रहार हो। यो मैले मात्र भनेको छैन, मैले अघि पनि जोडेँ, नेपालमा भएका जो हाम्रा अग्रज गुरुहरू हुनुहुन्छ उहाँहरूको भनाइ हो र यो ज्योतिष शास्त्रको भनाइ हो। एउटा कुरा
यो तपाईँको व्यक्तिगत उहाँलाई कुनै आरोप होइन, तपाईँहरूको जुन विद्या छ त्यसलाई चाहिँ नकारात्मक ढङ्गले मान्छेले नलिउन् भनेर त्यो तपाईँले सबैको प्रतिनिधित्व गर्दै हुनुहुन्छ,
प्रतिनिधित्व एउटा कुरा। अर्को कुरा के हो भने ज्योतिष शास्त्र थोरै धेरै अध्ययन गर्न पाइन्छ, कोही कुनै पनि क्षेत्रमा हिट होला, कोही कम होला, त्यो आफ्नो ठाउँमा छ, त्यो फरक विषय। सडकमा हेर्दै हिँडेको ज्योतिषीलाई म सम्मान गर्छु, किनभने जति जान्नुभयो जुन अवस्था छ त्यो अनुसार सेवा दिनुभएको छ। स्वास्थ्य चौकीको अयदेखि डाक्टर उपेन्द्र देवकोटा जो हुनुहुन्न उहाँसम्मका कुराहरू अथवा उपल्लो तहका डाक्टरसँग आफ्नो लेभलको सेवा दिनुहुन्छ, त्यो मलाई फरक विषय छैन, कसले कति अध्ययन गरेसँग। तर ज्योतिष शास्त्रका सिद्धान्त विपरीत ज्योतिष शास्त्रलाई आड लिएर ज्योतिष शास्त्रलाई कलङ्कित बनाउने र पूर्वीय दर्शनलाई नै प्रहार गर्ने जुन काम भएको छ, यसको म घोर विरोधी हुँ। र अहिलेको कन्डिसनमा जुन ज्योतिष अर्जुन क्षेत्री भनेर भाइरल हुनुभएको छ, उहाँले भनेका अभिव्यक्तिको उहाँ विरुद्ध होइन, उहाँको त्यो जुन प्रवृत्ति छ त्यो अभिव्यक्तिको चाहिँ एकदमै त्यो शास्त्रसम्मत छैन।
व्यक्तिको होइन, उहाँको अभिव्यक्तिको विरुद्ध।
र यसको बारेमा नेपालका टप लेभलका गुरुहरू, हामी 8-10 जना गुरुहरूको फुटेज छ, यो फुटेज प्रत्येक फुटेज तपाईँ हामीले उपलब्ध गराउँछौँ, तपाईँहरूले उहाँको भनाइ पनि प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ।
हुन्छ, स्योर। र अब जुन उहाँले यो दुर्घटनाको कुरा, उहाँले विकासको कुरा गर्नुभएको थियो, अब 2080 सालसम्म चाहिँ नेपाल चाहिँ अमेरिकाभन्दा खतरा हुन्छ, अनि यसमा के भन्नुहुन्छ तपाईँ?
पहिलो कुरा 2080 र 90को बिचमा भन्नुभएको छ, 80 मात्रै होइन, 2080देखि 90को बिचमा भन्नुभएको छ होइन अहिलेदेखि।
हजुर,
योजना चाहिँ पहिलो कुरा क्यामेरातिर हेरेर भनिदिनुहोस्, के सम्भव छ अमेरिकाभन्दा समृद्धशाली र धनी भन्नुहोस् ल ठिक छ, कायापलट होला, के शक्तिशाली हुन्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। मलाई प्रश्न नसोध्नुहोस्, क्यामेरातिर हेरेर हाम्रा दर्शकवृन्दलाई भनिदिनुहोस् कि के अमेरिकाभन्दा शक्तिशाली है फेरि सम्भव छ?
त्यो त हामीले सर सोच्दा पनि, त्यो त हामीले सर सोच्दा पनि सम्भव छैन, काया पलटै।
तपाईँले मलाई सोध्नुभयो हो, ल अब म उत्तर दिन्छु, त्यो छैन। र अर्को कुरा तपाईँले बुझ्नुहोस्, कहाँको अमेरिका कहाँको नेपाल, र पहिलो कुरा अमेरिकाको विकास कहिलेदेखि भएको थियो र कुन लेभलको विकास हुँदै गर्दा अहिलेको अमेरिका भएको छ। पहिलो कुरा ज्योतिष अर्जुन क्षेत्री जो भाइरल हुनुहुन्छ, ज्योतिष म त अब ज्योतिष नामक भन्छु, ज्योतिषी भन्न पर्ने हो, तर उहाँ अर्जुन क्षेत्री नै भन्छु म अहिलेलाई। उहाँले पहिला अमेरिकाको इतिहास पढ्नुपर्छ।
उहाँसँग तपाईँको यो इन्टरभ्यू आएपछि वार्ता पनि भयो एकचोटि होइन?
मैले ओपन च्यालेन्ज गरेको छु भिडियो मार्फत।
उहाँलाई फोन,
अहिलेसम्म उहाँका 3वटा फोन तपाईँको चाहिँ अफ छ, बुझ्नुभयो नि। आज बिहान मैले कुरा गरेको थिएँ, उहाँ चाहिँ मेरो फोन सम्पर्कमा आउनु भएन, मसँग रेकर्ड पनि छ, उहाँको अर्को एसिस्टेन्टले उठाउनु भएको थियो। मसँग यदि दम छ, शास्त्रसम्मत छ भने अहिले पनि च्यालेन्ज गर्छु, मसँगै राखेर तपाईँले सक्नुहुन्छ भने ल्याउनुहोस्, म बहस गर्न तयार छु। तर उहाँ मेरो सम्पर्कमा आउनु भएको छैन।
कृष्ण पौडेल खुल्ला च्यालेन्ज गर्नुहुन्छ, ए sorry, I'm so sorry, Kamal Paudel खुल्ला च्यालेन्ज गर्नुहुन्छ ज्योतिष अर्जुन क्षेत्रीलाई होइन, व्यक्तिलाई होइन।
कमल पौडेल, Kamal, एकदमै एकदमै। म फेरि त्यति माथि म दर्शकवृन्दलाई भन्छु, म त्यति माथि ज्योतिष शास्त्रको अध्ययन गरेको धुरन्धर विद्वान होइन। म दर्शकवृन्दलाई भन्छु, त्यो 45 दिनमै भाग्य बदलिदिने व्यक्ति पनि होइन, म खुट्टाका हेरेर भविष्यवाणी गर्ने व्यक्ति पनि होइन।
तपाईँ कस्तो ज्योतिष हो तपाईँले भनिदिनुहोस् न।
म विशुद्ध रूपमा ग्रहहरूको गति हेरेर कुण्डली निकालिन्छ, कुण्डली निर्माण गरिन्छ, त्यसको आधारमा ग्रहको गतिको आधारमा शास्त्रले भनेका कुराहरू दशाको आधारमा तपाईँलाई यो दशा छ, यो यस्तो छ, यो राम्रो छ, यो नराम्रो छ भनेर भन्न सकिन्छ। उहाँको जस्तो भाग्य बदल्ने ज्योतिषी म होइन। अर्को कुरा म तपाईँले अघि भन्नुभएको थियो हवाईजहाज दुर्घटनाको विषय, यो कस्तो छ त भन्नुहुन्छ भने
दुर्घटनामा आउँछु भन्ने सोचिरहेको थिएँ। हजुर, धेरै मान्छे त्रसित पनि छन्।
त्रसित छन् र सिनामङ्गल एरियामा गएर तपाईँले रिपोर्टिङ लिनुहोस्।
त्यहाँका व्यक्तिहरू राति झस्कँदा पनि त्यो प्रमाणसहित भन्दैछु म पऱ्यो भने म तपाईँलाई प्रमाण पनि दिन सक्छु। र नेपाल विश्व ज्योतिष महासङ्घको राष्ट्रिय सभापति हुनुहुन्छ सन्तोष वासिष्ठजी, उहाँ सिनामङ्गलमै बस्नुहुन्छ। हाम्रोमा त त्रसित भइसकेको अवस्था छ भनेर भन्नुभएको छ। म तपाईँलाई उहाँहरूसँग पनि भेटाइदिन सक्छु। र अहिले कस्तो भयो भने यो ग्रहको परिवर्तन, राशि परिवर्तन हुँदै गर्दा केही कुराहरू जस्तो ग्रहमण्डलमा ग्रहहरूको राशि परिवर्तन हुँदै गर्दा, जस्तो कुनै पदीय जिम्मेवारीमा परिवर्तन हुँदै गर्दा त्यहाँ केही परिवर्तनहरू हुन्छन्। तर यही ठाउँमा सिनामङ्गल एरियामा एयरपोर्टमा भनेर भन्न यो ग्रहको प्रभाव भनेको बुझ्नुहोस् कि तपाईँको कोठामा पानी पर्छ भनेर भन्न मिल्दैन। पानी परे जहाँ त्यहीँ पर्छ, वरिपरि निश्चित एरियामा पर्छ। तर उहाँले त भन्नुभएको छ एयरपोर्टमै मास डेथ हुन्छ भन्नुभएको छ। अनि अर्को कुरा रमाइलो र मजाकिलो कुरा हेर्नुहोस् उहाँको, अनि चाँडो दियो बाल्दै दक्षिणकाली कि कता जानुभएको छ।
पूजा गर्दै हुनुहुन्थ्यो सङ्कट।
अब त्यो पूजा गरेर तपाईँको चाहिँ गएर चाँडो दिप बालेर मास डेथ र एयरपोर्टको त्यो दुर्घटना र ग्रहको प्रभाव हटाउने कुन कस्तो शक्तिशाली व्यक्ति हो मैले अहिलेसम्म बुझिएको छैन। त्यो बारेमा अब अरू पनि भोलिका दिनहरूमा आउलान्। अर्को कुरा यो ज्योतिष शास्त्र सम्मतमा बोल्नुपर्छ। ज्योतिष शास्त्र सम्मत ग्रहको राशि परिवर्तन हुँदै गर्दा केही कुराहरू होलान्, तर यसरी एकै ठाउँमा हवाईजहाज दुर्घटना हुन्छ, मास डेथ हुन्छ, बम विस्फोट हुन्छ भनेर यो जुन भन्नुभएको छ, यो नेपाल सरकारलाई र यो म जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई यो भिडियो सन्देश मार्फत भन्न चाहन्छु, सिआइबीलाई, नेपाल प्रहरीलाई, यो अफवाह फैलाउन पाइन्छ कि पाइँदैन? योभन्दा पहिला भूकम्प आउँछ भनेको भरमा, हुनसक्छ भनेको भरमा ज्योतिष सुनिल सिटौलाजीलाई नेपाल प्रहरीले चाहिँ पक्राउनु भएको थियो, एक रात हिरासतमा राख्नु भएको थियो। अहिलेसम्म नेपाल प्रहरीले के हेरेको छ त्यो हुन त हामीले पनि जानकारी दिएका छैनौँ। तर एउटा कुरा योजनाजी, मैले एसएसपी उत्तम सरलाई मैले फोन गरेर यस्तो यस्तो छ भन्दा हामीले वाच गरिरहेका छौँ चाहिँ भन्नुभएको थियो। तर अहिलेसम्म पक्रेको, अहिलेसम्म त्यसबारेको खोज अनुसन्धान भएको रेकर्ड आएको छैन। र म फेरि पनि दोहोऱ्याएँ, यस्ता बेतुकका भविष्यवाणीहरूमा शास्त्र सम्मत तुक छैन।
अब यो शास्त्रले चाहिँ कुनै पनि दुर्घटना हुनुभन्दा अगाडि केही कुराहरू चाहिँ त्यो भन्न सक्छ कि सक्दैन? जस्तै भूकम्प गएर त्यत्तिका मान्छेको क्षति भयो होइन, राज दरबार हत्याकाण्ड त्यत्रो त्यत्रो भयो, त्योभन्दा अगाडि ज्योतिषले त्यस्तो कुराहरू हेरेर केही भन्न सक्थ्यो कि सक्दैन थियो?
एकदम अहिले के बुझ्नुहोस् भने योजनाजी, ग्रहको प्रभाव चराचर प्राणीमा पर्छ। त्यो चराचर पर्छ भनेको राम्रो नराम्रो पर्छ, त्यसको आधारमा बोल्नु। अहिले त के भयो भन्नुहुन्छ भने जस्तो दुधलाई घर घर पुर्याउन जानुपर्छ, रक्सी घर घर पाइन्छ, यो कलियुग लाग्यो। अहिले यो ज्योतिषको ट्रेन्ड नै फरक परिदिइसक्यो कि अब त हचुवामा चाहिँ भाइरल हुनका लागि भविष्यवाणी गरिदिने, नपरन्जेल परेन, अलिकति छुच्च यसो लेखे भाइ फेसबुकमा लेखे भरमा पऱ्यो कसैले वाच गरे हुन्न, अनि नपरे डिलिट हानिदिइहाल्यो, कसैले खोज्दै खोज्दैन, अनि पऱ्यो भने मैले पहिले भनेको थिएँ। अर्को कुरा म तपाईँलाई एकदम लेटेस्ट नेपाल मार्फत यो अहिलेसम्म नगरेको खुलासा गरिदिन्छु। यस्ता ज्योतिषी व्यक्तिहरू पनि छन् जसले पत्रिका चलाउँछन्, बुझ्नुभयो नि, जस्तै युट्युबरलाई बोलाएर इन्टरभ्यू दिए जस्तो तपाईँको चाहिँ यस्तो पत्रिका चलाउँछन्। मसँग त्यसको प्रमाण पनि छ। साप्ताहिक पत्रिका धेरै ठाउँमा उहाँको जाँदैन अथवा उहाँका पत्रिकाहरू जाँदैनन्, नगएपछि खोजीनीति हुँदैन, अनि घटना घटिसकेपछि पहिलेका अङ्कहरू प्रकाशन गर्छन्। हेर्नुहोस् है खुलासा,
पहिलाका अङ्कहरू प्रकाशन गर्ने।
अङ्कहरूमा त्यो प्रकाशन गर्छन्। र मैले त तपाईँलाई थाहा थिएन, मैले त यी पत्रिकामा जमानामा लेखेको थिएँ नि भनेर पछि चाहिँ भन्दा त संस्था दर्ता भएको छ, पत्रिका प्रेस काउन्सिलमा दर्ता छ, नेपाल सरकारले अनुमति दिएको छ, अनि पछि भनेपछि त के भयो, भाइरल हुन पाइयो। अनि अर्को कुरा, बिग आइकनको बारेमा भविष्यवाणी भयो। यदि भविष्यवाणी गर्न मिल्छ भने योजनाजी, जन्ममिति र जन्म समयको आधारमा उसको चिना हेरेर भन्न मिल्छ। निकिता पौडेल र रवि लामिछानेको बारेमा उहाँले भविष्यवाणी गर्नुभयो, के जन्ममिति र जन्म समयको आधारमा गर्नुभएको छ? छैन। किम जोङको बारेमा भविष्यवाणी गर्नुभएको छ, जन्ममिति र जन्म समयको आधारमा ज्योतिष बोल्छ।
राजतन्त्रको बारेमा गर्नुभएको छ, तपाईँ के भन्नुहुन्छ?
यो बेतुकका भविष्यवाणीहरू।
आउँदैन राजतन्त्र।
राजतन्त्र म तपाईँलाई भन्छु, राजतन्त्र विश्वको इतिहास मैले पनि पढेको छु, कुनै ठाउँहरूमा राजतन्त्र पुनर्बहाली भएका रेकर्डहरू छन् होइन। मैले यति मात्रै भन्छु, राजा आउँछ र आउँदैन भन्ने विषयमा आज सन्तोष वासिष्ठ गुरु र सुनिल सिटौला गुरुले भन्नुभएको थियो, राजा कहाँ छन् गएछन् र नआउने यो यहीँ त छन् नि भन्नुभएको थियो कि मजाक उडाइदिनु भएको छ। मैले पनि यही भन्छु, यो राजाको विषयमा र एउटा होइन कमसेकम हेरेर यो ग्रहको आधारमा यति वर्षभित्र ज्ञानेन्द्रको चाहिँ राम्रो छ, पारसको राम्रो छ, अथवा चाहिँ हृदयको राम्रो छ, पूर्व राजा अथवा नाति आउन सक्ने जुन बाहिर चर्चा छ नि ती हेर्ने ज्योतिषीय तर्कलाई लिएर प्रमाणिक तथ्यका आधारमा बोले पनि हुन्थ्यो। तपाईँले इन्टरभ्यू लिनुभएको छ नन स्टप, तपाईँको चाहिँ हामी बोल्दा बरु यहाँ शब्द के हुने हो, ज्योतिषशास्त्रसम्म चुन्छ कि चुन्न भन्नुपर्छ, उहाँले नन स्टप भनिदिनुहुन्छ।
बोलिरहनु भएको छ।
अनि अर्को कुरा, तपाईँको उहाँले आफ्नो विवाहको प्रसङ्गमा भनेको क्लिप मसँग छ। मैले विवाह गर्दा हेराएको त होइन, तर पछि चिना मिलाएर बिहा गरेको भन्नुभएको छ। त्यहीँनिर कुरा बाँझिया छ।
एक ठाउँमा सिनामङ्गलमा शनि र केतुको नेगेटिभ इनर्जी पाएको छु भन्नुभयो, अर्कोमा मङ्गल र केतुको भन्नुभएको छ। तपाईँहरूलाई थाहा छैन नि त, ज्योतिषशास्त्र छैन, तर हामीले त पोइन्ट पोइन्ट क्लियर गरिरहेको छौँ।
हो,
त्यो भएको हुनाले उहाँले जति पनि भविष्यवाणीहरू गर्नुभएको छ बेतुकका छन् र शनि सिनामङ्गल एरियामा शनि र मङ्गल, मङ्गल र केतुको नेगेटिभ र पोजिटिभ इनर्जी यो पञ्चमहाभूत तत्त्वले बनेको शरीरमा हाम्रा ऋषिमुनिहरूले पत्ता लगाउँथे, लगाएरै यो शास्त्र बनेको। पृथ्वीमा बसी बसी ग्रहको गतिहरू गणना भएर ग्रहणको बारेमा भविष्यवाणी गरे, मिति तोके, ती सूत्रहरू पत्ता लगाए। उहाँ हाम्रा ऋषिमुनिहरूप्रति मेरो सम्मान छ। तर शनि सिनामङ्गल एरियामा म बस्छु, शनि र मङ्गलको नेगेटिभ र पोजिटिभ एनर्जी पहिला पाइन्थ्यो रे, सकारात्मक थियो र अहिले नकारात्मक छ अरे। पहिला सागपात यहाँ पाइन्थ्यो, अहिले पाइँदैन भने जस्तो ग्रहको गति यसरी पाइँदैन। म एकदम क्लियर कुरा, एकदम फ्याक्ट कुरा यो हो। र त मैले भनेका कुराहरू म दर्शकवृन्द तपाईँहरूलाई भन्न चाहन्छु, शास्त्र सम्मत कहाँनिर छैन। म प्रत्येक कुराहरूको जिम्मेवारी लिएर म भनेको छु। फेरि म हरेक नेपालको जुनसुकै ज्योतिषी गुरुहरूसँग म यो शास्त्र सम्मत यो छ कि छैन भनेर म बहस गर्न तयार छु।
त्यो चाहिँ भनेपछि भविष्यमा हुने घटनाहरूको बारेमा अगाडि तपाईँहरूले पनि यसै हुन्छ भनेर चाहिँ सक्नु हुँदैन,
त्यो त्यसरी सकिँदैन। एउटा कुरा कुनै बेलामा गुरुहरूले सक्नुहुन्थ्यो। अर्को कुरा पनि म खुलासा गर्छु, कुनै कुनै एकदम अद्वितीय शक्ति भएका व्यक्तिहरू पनि हुनुहुन्छ, ती बारेमा पनि तपाईँलाई म पछि चर्चा गरौँला, जसले धेरै पछिका र धेरै अघिका घटनाहरू भन्न सक्नुहुन्छ। त्यो अद्वितीय शक्ति, तान्त्रिक शक्ति अथवा त्यो गड गिफ्ट शक्ति हुन्छ, नहुने हुँदैन। तर अहिलेको पञ्चमहाभूत तत्त्वले बनेको शरीर, अब ज्योतिषशास्त्र अध्ययन गरेको व्यक्ति भनिसकेपछि तपाईँहरूले पनि टोपी पालेको अथवा ड्रेसअपदेखि ख्याल गर्नुहुन्छ। अब तपाईँको एउटा भाइरल भिडियो म अहिले तपाईँलाई देखाइदिनेछु अर्जुनजीको बारेमा। त्यो भाइरल भिडियो हेर्ने के गर्नुभएको छ, आफ्नै अफिसमा त्यो चाहिँ बेतुकले चाहिँ गाँजा खाएर हल्ले जस्तो भिडियो मैले भेटाएको छु, मसँग रेकर्ड छ। भनेको त्यो संस्कारको हिसाबले, आफ्नो अध्ययनको हिसाबले त्यो तपाईँको चाहिँ त्यत्रो अद्वितीय शक्ति आएर त्यो चाहिँ हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
त्यसो भन्न चाहनुहुन्छ है। र अब यो ज्योतिष चाहिँ ज्योतिष शास्त्र भयो, ज्योतिषी चाहिँ व्यक्ति भयो होइन, यसमा पनि क्लियर भयो आज।
व्यक्ति भयो, अध्ययन गरेको व्यक्ति भयो।
र अब अर्को कुरा चाहिँ यो चिनाको कुरा छ नि, जुन कुण्डलीको कुरा छ, यसमा चाहिँ के यो डेट अफ बर्थ अनि टाइम मिल्यो भने 100% नै हुन्छ?
त्यो त तपाईँको एउटा कुरा बुझ्नुहोस्, अध्ययन कति गरिएको छ भन्ने कुरा हो कि। म तपाईँलाई एउटा उदाहरण दिएर म यसलाई पुष्टि गर्छु। एउटा बागलुङ्गा घरमा घटना घटिएको थियो, पेट सुनिएर एउटा बच्चालाई लिएर आइसके पछाडि त्यहाँको डक्टरले चाहिँ यसलाई तुरुन्त अपरेसन गर्नुपर्छ भनेर, अहिले होइन धेरै पहिला, त्यो एकदम प्रमाणिक कुरा हो, काठमाडौँ पठाइदिनु हो हेलिकप्टर मार्फत। यहाँ आउँदाखेरि त्यो जुका रहेछ कि
मैले पनि त्यो पढाएको सुनेको थिएँ कतै।
होइन, भनेको त्यो सानो कुरा हो, तर उहाँले बुझ्न सक्नु भएन, ठुलो बनाइदिनु भयो। भनेको मतलब यो चिना मार्फत कति अध्ययन गरेको छ भन्ने कुरा तपाईँले मलाई होस्, मभन्दा एकदम विद्वान गुरुलाई होस्, अथवा मभन्दा ज्योतिष अनुसारकै, फेरि मैले फेरि त्यो म आफू ठुलो बन्न खोजेको होइन, साधारण राशि मात्रै जानेको गुरुहरूलाई पनि एउटै लेभलमा हेर्नुहुन्छ। तपाईँहरू दर्शकवृन्दले बुझ्नुहोस्, पहिलो कुरा ज्योतिषी थिम जाने बेलामा कति अध्ययन गर्नुभयो, कुन विश्वविद्यालयमा अध्ययन गर्नुभयो, यो कुनै पनि तपाईँको चाहिँ विषय भनेको यो अध्ययन गरेर आउने विषय हो। यसमा अध्ययन गरिसकेपछि ग्रहको गतिको आधारमा विश्लेषण गर्ने हो, एकैचोटि भन्न पाइँदैन।
ओके, मैले बुझेँ। तपाईँले कति वर्ष भयो यो ज्योतिषी सम्बन्धी चाहिँ यो चिनाहरू हेर्दै आउनु भएको पोखरा?
पहिलो कुरा त मेरो पुस्तौली पनि ज्योतिषी, तर मैले 2061 सालपछि टोटल्ली रूपमा म पोखरामै छु र 2068 साल भाद्रदेखि पोखराको बिग एफएमबाट मैले सञ्चारको दुनियाँमा ज्योतिषको क्षेत्रमा सञ्चारमा रहेर मैले काम गरेको छु भने मेरो चाहिँ 67 साल चैत्रदेखि म प्रत्यक्ष रूपमा अफिसियल रूपमा मैले तपाईँको चाहिँ ज्योतिष सेवा दिइरहेको छु। र तपाईँको चाहिँ अहिले हिजै विश्व रेडियो दिवस थियो, मैले त्यहीँ पनि स्ट्याटस राखेको छु। तपाईँको चाहिँ अहिले 10वटा एफएममा मैले अहिलेसम्म काम गरेको छु र अहिले पनि रेगुलर रूपमा 6वटा एफएममा मैले लाइभ कार्यक्रम चलाउँछु।
ओके, मिडियामा पनि उत्तिकै हुनुहुन्छ तपाईँ, कमाइ राम्रो छ है यो क्षेत्रमा?
यस्तो छ। पहिलो कुरा यसरी नै बेतुक्का भविष्यवाणी गरेर बेलासम्म कमाम भन्ने हो भने त सकिँदो रहेछ, पुष्टि मैले पनि त्यो आधार पाएको छु, तर म पनि मरिजाने हो। बेतुक्का कुराहरू र 1-2 लाख 2-4 करोडका तिर यस्ता बेतुक्का भविष्यवाणी गरेर कमाउनु पनि छैन। तर तपाईँको चाहिँ शास्त्रसम्मत बोलेर ठिक छ, गर्न सकियो भने राम्रो छ।
राम्रो छ भनेपछि
तर के भने यस्ता बेतुका बोल्नु भएन।
बेतुकको चाहिँ बोल्नु भएन होइन। अब जस्तै ग्रह दशा शान्ति गर्दाखेरि चाहिँ शान्ति हुन्छ भनेर गर्नुहुन्छ, जस्तै माङ्गलिकहरूले पनि ग्रह दशा शान्ति गरेर विवाह गरिरहेको हुन्छ, अनि कुनै ग्रह लाग्यो भने बिहान शनिबार पिपलमा पानी पनि चढाइन्छ, शनि ग्रह लाग्यो भने यो हुन्छ।
शनिको ग्रह लाग्यो भने पहिलो कुरा म तपाईँलाई भन्छु, व्रत बस्नुको हामीले त हरेक हाम्रा धर्म संस्कारमा वैज्ञानिकता छ, वैज्ञानिकता हामीले बुझ्दैनौँ।
त्यसो गर्दा
सोमबारको व्रत मानसिक शान्तिको लागि, चन्द्रमाले मन हेरिन्छ ज्योतिषशास्त्रमा, मानसिक शान्तिको लागि हो। यहाँ त दिदीबहिनी सबै सोमबारको व्रत बस्दिने। मङ्गलबारको व्रत भनेको आत्मविश्वासको लागि हो, सन्तानसँग जोडिन्छ। त्यो गर्व रहेन भने मङ्गल ग्रहको नेगेटिभ इनर्जी घटोस्, पोजिटिभ इनर्जी शरीरमा बढोस् भन्नको लागि मङ्गलबारको व्रत हो। शनिबारको स्ट्रेस बढी हुने व्यक्तिहरूले, शनि कमजोर हुने व्यक्तिहरूले शनिबारको व्रत बसे शरीरको नेगेटिभ इनर्जी घट्ने र पोजिटिभ इनर्जी बढ्नका लागि व्रत हो। बुझ्नु नि, यहाँ त हचुवाको भरमा गर्ने। अर्को कुरा ग्रह शान्तिको कुरा, हामीले पाएको प्रमाणिक कुरा के हो भने शास्त्रसम्मत भनेका कुराहरू अनुसार ग्रह शान्ति गरियो भने हुन्छ। जस्तो शनि ग्रहको 23,000 जप छ, शनि ग्रहको तिल तेल कालो अन्न लगायत दान सामग्री हुन्छ, त्यो प्रमाणिक कुरा पुर्याउनु पऱ्यो नि त। अझ यहाँ त हचुवामा तपाईँको चाहिँ म तपाईँलाई क्लिप सुनाइदिउँ भने सक्छु, उहाँले चाहिँ विदेशमा भएका व्यक्तिलाई शास्त्रमै नभएको चाहिँ चिज गरिदिन्छु र तपाईँलाई चाहिँ राम्रो हुन्छ भनेको क्लिप मसँग आएको छ विदेशबाट, मसँग यहीँ पनि छ, म तपाईँलाई उपलब्ध गराउन सक्छु। यस्तो तरिकाले छु गरेर फु गरेर हचुवाको भरमा तपाईँलाई च्याट्ट र 45 दिनमा भाग्य बदल्न सक्नुहुन्छ भने तपाईँको भाग्य बदलियोस्, के के चाहनुहुन्छ तपाईँले, म खर्च गरिदिन तयार छु, उहाँसँग जानुहोस्।
मलाई भाग्य बदल्नु छैन कमलजी।
त्यो भाइरल त्यो हाम्रा सर्वसाधारणलाई ठग्न पाइएन नि त, होइन र?
अफकोर्स त्यो सर्वसाधारणले यति धेरै विश्वास गर्नुहुन्छ फेरि होइन
विश्वास त के छ भने ज्योतिष शास्त्रप्रति हाम्रो अगाध स्नेह छ, माया छ, विश्वास छ। र अहिले देश समृद्धशाली छैन, आफ्नो बाटोमा रोजगार छैन, गयो कहिले बदलिन्छ भनेर चिन्तित भएको बेलामा ओहो 45 दिनमा भाग्य बदलिने भनेपछि अनि मान्छे हामी चाहिँ तपाईँ हामी त संसारको दुनियाँमा भएको व्यक्ति चाहिँ बुझ्नु भएको छैन, तपाईँले बुझ्नु भएको छैन, बुझ्नु विगत लामो समयदेखि र एउटा सचेत शिक्षित नागरिकले भने सर्वसाधारण जो विदेशमा कम्पनीमा गएर विदेशमा काम गरेर बसिराख्नु भएको छ, स्ट्रेस भइरहेको हुन्छ, उहाँले त भाग्य बदलिन्छ कि परिवार राम्रो हुन्छ कि सन्तानलाई हुन्छ कि भनेर एक्कासी तपाईँको विश्वास मानेर चाहिँ ठगिएको प्रमाण त म दिन तयार छु।
भनेपछि हो स्ट्रेस भइरहेको हुन्छ उनीहरूलाई होइन। पक्कै पनि धेरै कुराहरू भन्नुभयो, असाध्यै खुसी लाग्यो।
यसरी हुँदैन है।
धेरै कुराकानी गर्ने मन अझै पनि छ होइन, तर सबैको टाइम एकदमै छोटो छोटो। तपाईँलाई म नेक्स्ट टाइम भेटेर अझै विस्तृत कुराकानी गर्नेछु। अन्त्यमा केही छुट्यो कि आजको लागि?
म योजनाजी यो समय र दिनुभयो, बोल्ने मौका दिनुभयो, स्पष्टीकरण दिने मौका दिनुभयो, यसको लागि विशेष धन्यवाद। र दर्शकवृन्दलाई म भन्न चाहन्छु, पहिलो कुरा त ज्योतिषी जाँदै गर्दा चाहे म चाहे अर्को चाहे अर्को कुनै व्यक्ति, तपाईँले जुन उद्देश्यले जानुभएको छ त्यो उद्देश्य के का लागि जाँदै हुनुहुन्छ र कुन लेभलको व्यक्तिसँग जाँदै हुनुहुन्छ भन्ने कुरा पहिलो कुरा क्लियर हुनुहोस्। साहित्य हेर्नलाई साधारण ज्योतिषका अध्ययन गरेको व्यक्तिले र तपाईँलाई मैले सिकाएँ भने पनि 2-4 घन्टामा साहित्य हेर्न सिक्नुहुन्छ सामान्य। तर तपाईँले शास्त्रसम्मत निर्णयहरू गर्नका लागि ग्रन्थ अध्ययन गरेको व्यक्ति हुनु पर्यो, बुझ्नुभयो नि।
हजुर।
तर तपाईँ कस्तो व्यक्ति जाँदैछु भन्ने कुरा बुझेर जानुहोस्। काठमाडौँमा एकदम दिग्गज गुरुहरू जसले शास्त्र केलाएर बसेका गुरुहरू हुनुहुन्छ, उहाँ बरु टेबलमा खाली हुनुहुन्छ, तर यस्ता व्यक्तिहरू भाइरल भएका छन्। तपाईँहरूले बुझेर जानुहोस्, सब व्यक्ति विशेषभन्दा पनि बुझेर सेवा लिनुहोस्, अरू कुरा त समयले बताउँछ नै।
पोखरा कहिले फर्किनुहुन्छ?
म यही विषयको लागि आएको हो र भोलि हाम्रो अहिले 6वटा गुरुहरूको मैले क्लिपहरू लिएँ, भनाइहरू आधिकारिक, उहाँको र मेरो उमेर उस्तै उस्तै जोसँग म बहस गरिरहेको छु। अब दर्शकले त के भन्छ, एउटै उमेरका छन्, यो राम्रो कि यो नराम्रो, त्यो त अवश्य आउँछ। त्यो आइसकेपछि आधिकारिक रूपमा अग्रज गुरुहरूको 6 जनाको मैले भनाइ लिएँ यही विषयसँग सम्बन्धित रहेर, र अझ 3 जनाको भोलि लिँदैछु समय अभावको कारणले। त्यो लिइसके पछाडि त्यो तपाईँहरूलाई पनि उपलब्ध गराएपछि जान्छु, सायद भोलि बेलुका हुन्छ होला।
पोखराको हिमाल हेर्दा हेर्दै यस्तो धेरै बोल्ने क्यापासिटी आएको हो कि क्या हो कमलज्यू?
होइन होइन, त्यो होइन, यो लामो समय। र अर्को कुरा के भने शास्त्रमा भएका कुराहरू बारे ज्ञान भएपछि, आफ्नो क्षेत्रमा ज्ञान भइसके पछाडि र बेतुकका कुराहरू आइसकेपछि म पनि आज हिजो अथवा भोलि पनि कमाउन सक्थेँ नि त, 200-400 रुपियाँ त 2-4 हजार कमाउन सक्थेँ।
पक्कै।
तर शास्त्रमाथि प्रहार हुँदै, निर्मम प्रहार हुँदै गर्दा मेरो तपाईँको चाहिँ भनाइ हेर्नुभयो भने त धेरै कडा छ। तपाईँको यो लेटेस्ट नेपालमा त्यति कडा शब्द प्रयोग होइन। निर्मम प्रहार हुँदै गर्दा सहन नसकेर गुरुहरूलाई झकझगाउँदै यो कुराको स्पष्टीकरण, एकदम यो प्रष्टीकरण तपाईँको चाहिँ सर्वसाधारणले पाउनुपर्छ भनेर यत्तिको लागि आएको। सायद म भोलि बेलुका फर्किन्छु।
के समय दिनुभयो, फेरि एकचोटि धन्यवाद।
फेरि पनि तपाईँहरूलाई धन्यवाद, दर्शक पनि तपाईँहरूलाई पनि धन्यवाद।